हेलो एन्ड नमस्ते, गोर लाग्छु सबै गोराके। Welcome back to my Ranju Chaudhary vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशामा यो भ्लग म सुरु गर्दैछु। अनि हामी चाहिँ डाइरेक्ट किन गाडीमा छु त, अनि म र रेणुका चाहिँ यो गाडीबाट छुटिरहेको थियो किनकि जन्ती गइरहेछौँ हामी। अनि म चाहिँ रेणुका घरमा थिएँ। अनि यो जन्ती चाहिँ कसको होला भनेपछि मेरो अङ्कलको, आफ्नै अङ्कलको छोराको जन्ती गइरहेछौँ। अनि हामीलाई चाहिँ छोडिदिइरहेको थियो, गाडी निस्किसकेको थियो घरबाट। अनि हामीलाई म र रेणुका आधी बाटो सिटीमा आयौँ। अनि किन छोड्यो होला त, म चाहिँ माला गाँसिरहेको थिएँ, अङ्कललाई दिएको थिएँ नि त दुबो सुबो लगाएर राति सुतिसक्नु भएको थियो मैले लग्दाखेरि रेणुका घर। अनि त्यही भएर अनि गाडीले छोडिदिएर अनि हामी चाहिँ हल्का ढिलो भए, अब यताउति गर्दा गर्दै ढिलो भयो। अनि त्यसपछि हामी अब हुन्छ नि भाइको बारात लिएर जान्छ, आए हम बाराती बारात लेकर, ए भाइके बारात लेकर। अनि गर्मी चाहिँ लास्टै थियो गाइज, धेरै गर्मी थियो त्यो दिन चाहिँ। अनि हल्का बेलुकातिर चाहिँ चिसो चिसो गरेको थियो। अनि एकछिन पर्खिँदा पर्खिँदाखेरि बल्ल बल्ल बेहुली आयो। अनि भाइलाई हेर्थेँ नि, भाइ त खालि बेहुलीतिर हेर्ने बेहुलीतिर हेर्ने बेहुलीतिर हेर्ने, म गेस गरिरहेको थिएँ क्या। अनि जे होस् भाइ चाहिँ धेरै खुसी थियो बिहे गरेर। अब मेरो पनि पालो आउँदैछ गाइज, मेरो बिहे भएपछि म सबैलाई इन्भाइट गर्छु है त। अनि बल्ल बल्ल बेहुली चाहिँ धेरै राम्री रहेछ, जे होस् मेरो भाइ चाहिँ कालो छ, बेहुली चाहिँ गोरी परेछ। हस् त इन्जोय गर्नु हेर्दै।
हम दुल्हा ते कन्या बनिया।
बसन्त हाँसेको हाँसेको। गाइज म चाहिँ जन्तीबाट आइसकेँ अनि दिउँसो नै आएको थिएँ। अनि रेडी भएर रङ्गोली बनाएर अनि त्यसपछि अहिले टक्कन टुकुन रेडी भइसकेर अनि यहाँ बेहुली पनि आइसकेछ, अरियाती पार्टी आएको छैन। म चाहिँ तपाईँहरूलाई रङ्गोली देखाउँछु। यहाँ चाहिँ के भन्छ दियो टिका मिठाईहरू छ। अनि त्यसपछि रङ्गोली, यहाँ यस्तो रङ्गोली बनाएको छु जस्तो आयो त्यस्तै। अनि अब बेहुली चाहिँ अब कति बेला उता बसिरहेछ बेहुली चाहिँ उता। अनि अरियाती पार्टी आएको छैन नि त, त्यही भएर के गर्नु गाइस, जहिले पनि हतार पतार पतारमै हुन्छ। अनि यहाँ भाउजू बितकर्मीहरू, म र मेरो बुनु के भन्छ आसमा, मेरो आन्टीको छोरी, उसकै दाइको बिहे भइरहेछ नि त। अनि हामी दुईजना मात्र रिबन काट्ने, अनि दुईजना मात्रै हो। अहिले बुनु आएपछि म तपाईँहरूलाई देखाइदिने छु।
हामीले बेहुली चाहिँ भित्राइसकेको थियौँ। अब भिडियो पनि कसैले लिँदैन त्यो रिबन काटेको। अनि प्लस त्यसमा किचकिच पनि भयो, अनि धेरै थोक भयो यहाँ, एकदम किचकिच धेरै क्या पैसा दिन रिबन काट्ने बेलामा। अनि उताको मान्छेहरू धेरै के के बोल्न थाल्यो। अनि उता चाहिँ हामीले 1605 रुपियाँ दिएको थियौँ।
कलको पानी।
अनि उताको मान्छेहरूले चाहिँ दिनै नमान्ने क्या, अनि यता पनि हामीले बल्ल बल्ल हामीले जति दियौँ दियो।
गाइज मेरो मम्मीलाई चाहिँ चुमाइरहेछ। यो चाहिँ हाम्रो थारूको विध हो, उताबाट आयो।
अनि किचकिच पनि भयो। अनि यो चाहिँ हाम्रो विध हो हाम्रो थारूहरूको। यो चाहिँ चुमाइरहेको छ आफ्नो आन्टी अङ्कल अनि ठुलो बाउ भाउजूहरूले चुमाउनु पर्छ, यो चाहिँ विध हो है।
नै छेको यो हमार मम्मी के नै चटा दे कोही पनि।
अनि अरू त के भन्नु, मुडै अफ भएको थियो। अनि त्यहाँबाट म चाहिँ हल्का हल्का भिडियो लिएर अनि निस्किएर आइदिएँ, घर फर्किदिएको। रिस पनि उठिरहेको थियो भाइ त यस्तो, झन् भाइ त कस्तो रिस उठाउने कुरा गरिरहेको थियो क्या। अनि रिबन सिबन काटेँ अनि आइदिएको म चाहिँ घर। अनि अरू त के भन्नु, तर उताको मान्छे चाहिँ हल्का किचकिचे टाइपको चाहिँ थियो। अब योभन्दा बढी म केही भनिनँ।
मेरो मम्मीलाई चटाएन दही। ओके गाइस, हाम्रो चाहिँ त्यो विधवाद सबै सकिसक्यो। अनि पाहुनाहरू चाहिँ सबैजना अब चाहिँ खाना खान्छ। म चाहिँ पुरै थाकिसकेको छु। अनि उता खाना खुवाउँछ उतै आन्टीहरूले सबैजनाले, उता छ अरूजना पनि, मम्मी पनि त्यहीँ हुनुहुन्छ। अनि मेरो भ्लग चाहिँ कस्तो लाग्यो? अनि मैले चाहिँ यो सिम्पल मेकअप गरेको थिएँ। अनि अरू त के भन्नु, बिहे आफ्नो मान्छेको केही नभ्याउँदो रहेछ क्या, यस्तै हुँदो रहेछ। म चाहिँ जन्ती जाने बेलामा होइन यस्तो छुटेको थिएँ, यस्तो छुटेको थिएँ नि। म त्यहाँ माला बनाउँदै थिएँ, माला बनाउँदै बनाउँदै अनि मलाई नुहाउन यता रेडी सेडी हुन एक त साडी मिलिरहेको थिएन। साडी चाहिँ यति टाइम लाग्दो रहेछ मिलाउन, थाहा छैन गाइज, मलाई धेरै झ्याउ लाग्छ साडी मिलाउन। अनि त्यो गर्दा पनि हाम्रो गाडी छुटिसकेको थियो, पुरै घरबाट निस्किसकेको थियो, हामीलाई चाहिँ झन्डै छोडेर गइरहेको थियो। अनि त्यो पनि आधी बाटो हामी सिटी पक्रेर अनि चढ्यौँ गाडीमा। अनि म त त्यो चप्पलले लगाएर गएको क्या, आफ्नो अब हिल पनि लगाएर गइनँ। के के सोचे झै जिन्दगी रहेनछ। रेणुकाको बिहेमा पनि त्यस्तै भयो अनि भाइको बिहेमा पनि त्यस्तै भयो। हस् त गाइज, मेरो भ्लग कस्तो लाग्यो? बाई बाई, अब भेटौँला नेक्स्ट भ्लगमा।